नेपालमा म्याक्सिमम् मान्छेले चाहिँ यो कुण्डली एपहरू यस्तो प्लेटफर्ममा चाहिँ म्याक्सिमम् ट्रस्ट गर्दो रहेछ कि। सो अहिले नर्मल छ कि त्यस्तो वाउ लगइन पनि गर्नु पर्दैन, साइन अप पनि गर्नु पर्दैन। यो चाहिँ ऱ्यान्डम डेटाहरू मात्र हो है। एज अ युजर मैले मेरो फोन खोलेँ, अब म मेरो फोनमा केही पनि गर्दिनँ, जस्ट म मेरो यो प्लेटफर्ममा जान्छु। सो म बेसिकली मेरो प्लेटफर्मबाट चाहिँ म कुण्डली हेर्न ट्राई गर्छु। जस्तै मैले हातको रेखा स्क्यान गर्नुहोस् भन्ने अप्सन छ। अब म जस्तै यहाँ यसलाई म रिलोड गरिदिएँ भने you can watch me there. Like मैले यहाँ हात राखेँ मात्र, जस्तै मेरो फ्युचर हेर्न मैले ट्राई गरेँ हो, but some platform can watch you. अनि हामीले एउटा कुण्डली एउटा फ्युचर हेर्न मिल्छ भनेर जस्ट हामी एउटा प्लेटफर्ममा पुगेको मात्र हुन्छौँ, अनि त्यो प्लेटफर्मले के के गर्न सक्छ you never know. मैले यसलाई एकछिन अफ गरेँ। स्पोर्ट डेटा भन्ने एउटा अप्सन छ राइट, यसमा मैले क्लिक गरेँ। यो सबै चाहिँ एआईले बनाउँछ कि। अनि अब हल्का तल गयो भने चाहिँ
ल।
सो यसरी चाहिँ somebody can watch you. So एउटा कुण्डली हेर्ने प्लेटफर्म हो भन्दैमा सबै ट्रस्ट चाहिँ नगर्नु। इन्टरनेटमा हामीले जे देखिन्छ सबै कुरा रियल हुँदैन।